पुराना नेताहरूको शक्ति संघर्षले धराशयी बन्दै दलहरू, कंग्रेसभित्रै भूकम्प जाने खतरा, ब्यारेकबाटै पार्टी हाँक्ने ओलीको तानाशाही प्रवृत्ति, सच्चिन्छु भन्दै बिग्रेको माओवादी पानी मुनिको ओभानो बन्ने प्रयासमा प्रचण्ड। भदौ 23 र 24 गते काठमाडौँ र देशभर तरङ्ग फैलिने गरी जेनजी आन्दोलन भयो। देशको राजनैतिक नक्सा नै फेरिने गरी भएको आन्दोलनले दलहरूभित्र नयाँ बहस सुरु गर्न बाध्य बनाएको छ। दुई तिहाई नजिकको सरकार समेत उलट पुलट पारेको जेनजी आन्दोलनले वर्षौंदेखि सत्ताको फेरो समातेर घुमी फेरि सत्ताको स्वाद चाख्ने कंग्रेस, एमाले र माओवादी भित्र पनि ठुलै तरङ्ग ल्याइदिएको छ। यस आन्दोलनपछि राजनैतिक दलहरूभित्र नेतृत्व परिवर्तन र नयाँ पार्टी पुनर्गठन गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। विशेष गरी कंग्रेस, एमाले र माओवादी केन्द्रभित्र यही विषयले नेताहरू दुई धार बन्ने स्थिति बनेको छ। आजको भिडियोमा हामी जेनजी आन्दोलनपछि दलहरूमा देखिएको पछिल्लो गतिविधिका बारेमा चर्चा गर्दैछौँ। 1. नेपाली कंग्रेस। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले मुलुकका पुराना दलहरूलाई हल्लाइदिएको छ। सडकमा रक्त रञ्जित आन्दोलन चलेपछि अब जनता पुरानै अनुहार र उस्तै प्रवृत्तिका नेताहरूलाई स्वीकार गर्न तयार छैनन्। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी सबै दलहरूमा पुनर्गठनको माग चर्कदो छ, तर कंग्रेसभित्र यसको प्रतिध्वनि झन तीव्र छ। सबैभन्दा पहिले कंग्रेसभित्र पुनर्गठनको कुरा महामन्त्री गगन कुमार थापाले खुलेरै उठाएका थिए। उनले टाल्टुले सुधारले अब काम नगर्ने, नयाँ पुस्ताको नेतृत्व बिना कंग्रेसलाई जनताले नस्वीकार्ने चेतावनी दिए। तर पुरानो नेतृत्वको चङ्गुलमा अड्किएको नेताहरू भने अझै देउवालाई बचाउने प्रयासमा छन्। कंग्रेसभित्र अहिले चार विकल्पबारे बहस भइरहेको छ। देउवालाई जोगाएर जाने, देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिने, सबै पदाधिकारीले राजीनामा गरेर एकजना संयोजक तोकेर चुनावमा जाने वा विशेष महाधिवेशन गर्ने। यीमध्ये पहिला दुई विकल्पलाई टाल्टुले भनिएको छ, किनकि ती विकल्पले पुरानै संरचना, पुरानै प्रवृत्ति र पुरानै विकल्प, पुरानै विफल नेतृत्वलाई जोगाउने मात्रै काम गर्छन्। देउवा पक्षीय नेताहरू अझै पनि सभापति उपचारमा रहेकाले अहिले चर्चा गर्ने बेला भएको छैन भन्दै बहसलाई धकेल्ने कोसिसमा छन्। तर यो त जनताकै आँखामा चकचौध पार्ने धोका मात्रै हो, किनकि देउवाकै निवासमा जनताले आगो लगाइदिए, उनलाई र उनकी पत्नीलाई सडक आन्दोलनकारीले कुटपिट गरे। यो जनताको स्पष्ट सन्देश हो कि पुरानो नेतृत्व अब अस्वीकार्य भइसकेको छ। विशेष महाधिवेशन कंग्रेसको अर्को विकल्पका रूपमा जोरदार रूपमा कंग्रेसभित्र अघि आएको छ। शेखर कोइराला, महामन्त्री थापा र शर्मा सबैले विशेष महाधिवेशन मार्फत पार्टी पुनर्गठन गर्न सकिन्छ भनेर दबाब दिइरहेका छन्। विधानले पनि स्पष्ट प्रावधान राखेको छ, 40% महाधिवेशन प्रतिनिधिले लिखित अनुरोध गरेमा विशेष महाधिवेशन 3 महिनाभित्र बोलाउनै पर्छ। यो संख्यामा पुग्न गाह्रो भने छैन, किनकि गत महाधिवेशनमै कोइरालाले पाएको मत नै झन्डै 40% नजिक छ। त्यसैले देउवाले चाहेर पनि यसलाई रोक्न सक्ने अवस्था छैन। तर खतरा यही हो, सुधारको नाममा उस्तै प्रवृत्ति फेरि घुसपैठ गर्ने, देउबा गयो तर देउबाकै क्लोन नेतृत्वमा आयो भन्ने कंग्रेसमा फेरि पुरानै दलाल प्रवृत्तिको दल बनेर जनताको घृणा गर्ने दिशातर्फ धकेलिन्छ। जनताको विद्रोहले शेरबहादुर देउबालाई मात्रै होइन, कंग्रेसकै सम्पूर्ण पुरानो नेतृत्वलाई अस्वीकार गरिसकेको छ। तर कंग्रेसभित्र अझै केही नेताहरू मानवीयताको नाममा देउवालाई नेतृत्व दिनुपर्ने बहाना गर्दैछन्। जनताले रगत बगाएर दिइएका सन्देशलाई मानवीयता भन्दै बेवास्ता गर्न खोज्नेहरूले पार्टीलाई अझै गहिरो खाडलमा पुर्याउने निश्चित छ। संक्षेपमा भन्नुपर्दा कंग्रेस आज ऐतिहासिक मोडमा छ। देउबाको कार्यकाल मङ्सिरमा सकिँदैछ, तर यो प्रतीक्षा गर्ने बेला होइन। अहिले निर्णय नलिए कंग्रेस नयाँ पुस्ताको विद्रोहको लहरमै बग्छ। जेनजी पुस्ताले दिएको सन्देश स्पष्ट छ, पुरानै अनुहार र प्रवृत्तिलाई जनताले अस्वीकार गरिसकेका छन्। अब कंग्रेसभित्र या त विशेष महाधिवेशन मार्फत नयाँ पुस्ताको नेतृत्व स्वीकार गर्छ या त पुरानै प्रवृत्तिको चङ्गुलमा बाँधिएर आत्महत्या गर्छ, यो भने हेर्न बाँकी छ। 2. नेकपा एमाले। जेनजी पुस्ताको विद्रोहले केपी शर्मा ओलीको सत्ता पतन गराएपछि मुलुक नयाँ राजनैतिक बाटोतर्फ उन्मुख भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ र आगामी 21 फागुनमा आम निर्वाचनको मिति तोकिसकिएको छ। र मुलुक चुनावी तयारीतर्फ अघि बढिरहेका बेला एमाले भने अझै अन्धकारमा हराइरहेको छ। पार्टी अध्यक्ष ओली 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि सार्वजनिक रूपमा देखिएका छैनन्। नेताहरूले उनलाई सेनाको ब्यारेकमा राखिएको बताएका छन्, तर कुन ब्यारेकमा छन् भन्ने तथ्य अझै गोप्य छ। यही अस्पष्टताले नेताहरूलाई दिशाविहीन बनाएको छ। महासचिव शङ्कर पोखरेलकै वक्तव्यलाई पार्टी निर्णय मान्नुपर्ने व्यवस्था छ, तर शङ्करकै बोली र वक्तव्य दिनदिनै बदलिँदा छन्। कार्की नेतृत्वको सरकार बने लगत्तै शङ्कर पोखरेलले संसद विघटनप्रति आपत्ति जनाए, तर हप्ता दिनमै उनी उही चुनावमा सहयोग गर्ने भाषण गरेर उभिए। यस्तो दोहोरो चरित्रले एमाले कार्यकर्तालाई मात्रै होइन, नेताहरूसम्मलाई अन्यलमा धकेलेको छ। कार्यकर्ता माझमा असन्तुष्टि बढ्दै गएको छ र कतिपयले त पार्टी परित्यागसम्म गरिसकेका छन्। सबैभन्दा ठुलो विडम्बना एमालेमा अझैसम्म कुनै औपचारिक बैठक बसेको छैन, किनकि ओलीले ब्यारेकबाट निर्देशन दिएका छन्, म नआएसम्म कुनै बैठक नराख्नु। यसरी पार्टीलाई ओलीले आफ्नै कैदी गृहको नियन्त्रणबाट चलाइरहेका छन्। उपाध्यक्ष ईश्वर पोखरेल स्वतः कार्यवाहक हुनुपर्ने अवस्था थियो, तर ओलीले आफ्नै फोनबाट त्यो बाटो समेत रोकिदिएका छन्। यसले ओलीको प्रवृत्ति झन स्पष्ट बनाउँछ। उनी नेतृत्वको सुक्खा कुर्सी कुनै पनि हालतमा छोड्न तयार छैनन्। विगतमा एमाले कार्यवाहक दिने पुरानो परम्परा लम्ब्याइरहेको थियो। मनमोहन अधिकारीदेखि माधव नेपालसम्मका नेताहरूले विदेश जाँदा, नजरबन्दमा पर्दा वा सङ्कटकालका बेला कार्यवाहक दिएका थिए, तर अहिले ओली नेतृत्व भने पूर्ण अपवाद बनेको छ। पञ्चायतकालीन प्रतिबन्धदेखि 2060 को राजाको कुसम्म एमाले कार्यवाहक संस्कृतिबाट जीवित रह्यो। जेलमा परे अर्को नेता उठ्थ्यो। पन्थी कठोर समयमा पनि पार्टी नेतृत्वविहीन भएन, तर अहिले लोकतान्त्रिक व्यवस्थाको नाममा उभिएको एमाले पार्टी अध्यक्षकै तानाशाही आदेशमा कैदी जस्तो बन्धक बनेको छ। ओलीले ब्यारेकबाट निर्देशन दिँदा शङ्कर पोखरेलको बोली पटक पटक बदलिँदैछ। यही कारण उनका विज्ञप्तिमा असङ्गति देखिन्छ। एक दिन चुनावको विरोध, अर्को दिन चुनावलाई सहयोग, यही हो एमालेको वर्तमान राजनीति। यसले पार्टीभित्र निराशा र असन्तोष झन गहिरिँदै लगेको छ। ओलीले आफ्ना निकटस्थलाई मैले नेतृत्व छाडेको होइन, प्रतिक्रियावादी षड्यन्त्रले यस्तो बनाएको हो भन्दै सन्देश पठाइरहेका छन्। यो सन्देशले स्पष्ट देखाउँछ कि ओली अझै पार्टीको बागडोर कसेर राख्ने मनसायमा देखिन्छन्। कार्यवाहक दिएपछि पार्टीको निर्णय आफ्नो नियन्त्रण बाहिर जान्छ भन्ने डरले उनी अझै पद समातेर बस्न खोजिरहेका छन्। यो प्रवृत्ति एमालेको भविष्यका लागि घातक हुने संकेत हो, किनकि विगतमा माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूले सङ्कटका बेला कार्यवाहक दिएका थिए, तर उनीहरू फेरि फर्किए। तर ओलीसँग त्यो नैतिक साहस छैन। उनले बुझिसकेका छन्, एकपटक छाडेपछि नेतृत्व फेरि आफूसँग फर्किँदैन। त्यसैले आज उनी ब्यारेकभित्रै बसेर पनि पार्टीलाई नियन्त्रण गर्न कसरत गरिरहेका छन्। आजको एमाले नेतृत्वविहीन छैन, बरु ओलीकै नियन्त्रणमा कैदी बनेको छ। यही अन्योल, यही तानाशाही प्रवृत्ति र यही हटले एमालेलाई मुलुकको नयाँ राजनैतिक नक्साबाट मेटाउने खतरा बढाउँदैछ। 3. नेकपा माओवादी केन्द्र। काठमाडौँमा भदौ 23 र 24 गतेको आन्दोलनले पुरै राजनैतिक नक्सा नै पल्टाइदियो, तर यसले सबैभन्दा ठुलो धक्का दिएको पार्टी भने नेकपा माओवादी केन्द्र हो। 10 वर्ष अघि जनताको आँधी बेहेरीमा सत्ताको शीर्ष तहमा पुगेको माओवादी आज आफ्नै कार्यकर्ताको आक्रोश, नयाँ पुस्ताको विद्रोह र पुरानो नेतृत्वको हटले अस्तव्यस्त बनेको छ। पार्टी अध्यक्ष प्रचण्डको घरदेखि पार्टी कार्यालयसम्म जलाइए, तर अझै पनि नेताहरूले यसलाई विदेशी षड्यन्त्र भन्दै जनताको आवाजलाई बेवास्ता गरिरहेका छन्। भदौ 23 गते आन्दोलनरत जेनजी पुस्तामाथि प्रहरीले गरेको गोली प्रहारमा 19 जना मारिएको खबर सुनेपछि प्रचण्ड तत्काल गोर्खाबाट काठमाडौँ फर्किए, तर जनताले उनलाई कुनै उद्धारकर्ताको रूपमा स्वीकार गरेनन्। भोलिपल्ट उनको खुमलटार निवासमा आगजनी भयो, पार्टी कार्यालय जलेर खरानी बनाइयो। यसरी सडकले दिएको स्पष्ट सन्देश थियो, पुराना नेतृत्व अब अस्वीकार्य छ। तर प्रचण्डले कार्यालय निरीक्षणमा गएर भने नयाँ भवन बनाउने, तर पार्टीलाई नयाँ बनाउने कुरा भने उनको मुखबाट निस्केन। यही मौनता प्रचण्डको चरित्रको खुल्ला प्रमाण हो। जनताको क्रान्ति देखे पनि सधैँ आफ्नै सत्ताको चिन्ता गर्ने प्रवृत्ति अझै प्रचण्डमा जीवित छ। पार्टीभित्र आक्रोश बढ्दो छ। उपमहासचिव जनार्दन शर्माले खुलेरै जेनजी आन्दोलनले भ्रष्ट राजनीतिमाथि प्रहार गरेको हो, यसलाई स्वागत गर्नुपर्छ। अहिलेको परिस्थितिमा प्रचण्डले राजीनामा दिनुपर्छ भनेर खुल्ला भनेका छन्। उनले आन्दोलनका 16 बुँदामध्ये प्रचण्डको राजीनामा नै प्रमुख माग बनाएका छन्। तर प्रचण्ड निकटहरू अझै पनि ढोङ्गी नारामा व्यस्त छन्। देश सङ्कटमा छ, षड्यन्त्र रोक्ने नेतृत्व चाहिन्छ। यो त दशकौं पुरानो बहाना हो जसले माओवादीलाई दलाल पुँजीवादमा धकेलिरहेको हो। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि राम कार्की, हरिबोल गजुरेलसम्मका नेताहरूले प्रचण्ड नेतृत्वमा चुनावमा जान असम्भव छ भन्ने धारणा राखिरहेका छन्। तर अध्यक्ष प्रचण्ड र उनका चाकडीबाज पदाधिकारीहरूले विकल्पबारे सोच्नै नपर्ने भन्दै बहसलाई दबाइरहेका छन्। 50 वर्ष मुनिका नयाँ पुस्तालाई नेतृत्व दिन सकिने चर्चा भए पनि प्रचण्ड अड्को बनेर बसेका छन्। पार्टीको तल्ला तहमा अब पुस्तान्तरण गर, पुराना सबैले बिदा ल्याऊ भनेर आवाज बुलन्द हुँदैछ, तर शीर्ष तहमा सत्ताको लालसाले त्यो आवाजलाई दबाइरहेको छ। यही कारणले माओवादी फेरि सुनौलो मौका गुमाउने खतरामा छ। प्रचण्ड वर्षौंदेखि सत्ताको खेलमा रमाइरहेका छन्। कहिले देउबालाई सरकार बनाउन धकेल्ने, कहिले ओलीसँग समझदारी गर्ने, त कहिले सडकमा झुट्टा नाराले जनता भुलाउने, जनताको आक्रोशलाई षड्यन्त्र भन्दै पन्छ्याउने रोग माओवादीभित्र अझै गहिरो छ। 24 भदौको आक्रमणपछि पनि प्रचण्ड निकट नेताहरूले यो आन्दोलन विदेशी तत्त्वको षड्यन्त्र हो, संविधान विघटन गर्न खोजिएको हो भन्दै पन्छिरहेका छन्। जनताको रगत, जनताको आक्रोश, जनताको विद्रोह पनि षड्यन्त्र मात्रै हो। प्रचण्डले यो बुझ्न सक्दैनन् वा बुझ्न चाहँदैनन्, त्यसैले उनी जनताबाट काटिँदै गएका छन्। पुरानो नेतृत्व समातेको पार्टी चुनावमा गए हार्छ, नयाँ पुस्तालाई नेतृत्व दिए मात्रै पुनर्जीवित हुन सक्छ भन्ने मत माओवादीभित्र बलियो बन्दै गएको छ। तर प्रचण्डको स्वार्थ र पद लालसाले त्यो बाटो बन्द गरेको छ। प्रचण्डको हठले पार्टी मूलधारको राजनीतिमा आएको केही वर्षमा नै चिरा चिरा भएको माओवादी नेताहरू आफै स्वीकार गर्छन्। यो स्वीकारोक्ति सायद माओवादीको भविष्यको सर्वाधिक कठोर यथार्थ पनि हो। जनताले दिएको सन्देश स्पष्ट छ, प्रचण्ड अब विकल्प होइन, बोझ हुन्। तर माओवादी नेतृत्व अझै पनि त्यही बोझ बोकेर हिँड्ने तयारीमा छ। यही हटले गर्दा जेनजी आन्दोलनले दिएको अवसर माओवादीले फेरि गुमाउने निश्चित छ। कंग्रेस, एमाले र माओवादीको कुरा मात्रै होइन, नेकपा एकीकृत समाजवादी लगायत मधेस केन्द्रित दलहरूमा पनि पछिल्लो समय नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस सुरु भइसकेको छ।